सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि कुल 33 अर्ब 47 करोड 60 लाख 48 हजार रुपैयाँ बराबरको बजेट ल्याएको थियो। यस वर्षको बजेट अघिल्लो वर्षको तुलनामा लगभग 2 अर्ब रुपैयाँले वृद्धि भएको छ।
33 अर्ब 47 करोड 60 लाख 48 हजार विनियोजन गरेको छु।
बजेटले कृषि, पूर्वाधार, शिक्षा, स्वास्थ्य, पर्यटन र रोजगारी सिर्जनालाई मुख्य प्राथमिकतामा राखेको छ। बजेटले समृद्ध सुदूरपश्चिम निर्माणका लागि विकास, समृद्धि र सामाजिक न्यायलाई मूल आधार बनाएको भनिएको छ। तर बजेट राम्रो भए पनि कतिपय कुराहरू छुटेको होटल व्यवसायी संघ कैलालीका अध्यक्ष केशव पाण्डेले बताउनुभयो।
गत वर्षको बजेट पनि झन्डै झन्डै 29 अरब रुपियाँको बजेट थियो। अहिले चाहिँ यो असारको महिना लागिसकेको छ। पुँजीगत खर्चमा 34% भन्दा बढी खर्च भएको छैन, जसले गर्दाखेरि अहिले पनि प्रदेश सरकारको खासै आय इन्कमको सोर्स छैन। यो ऋण उठाउने र सङ्घीय सरकारको बजेटलाई नै केन्द्र मानेर बनाएको छ। पुँजीगत खर्च चाहिँ गर्ने चाहिँ सम्भावना एकदमै न्यून देखिएको छ।
बजेटमा पूर्वाधार विकास, कृषि र पर्यटनलाई प्राथमिकता दिइएको छ। सबैभन्दा ठूलो बजेट भौतिक पूर्वाधार विकासमा विनियोजन गरिएको छ। कृषि क्षेत्रमा 3 अर्ब 30 करोड रुपैयाँ विनियोजन गरिएको छ। उद्योग, पर्यटन र वन क्षेत्रका लागि 2 अर्ब 34 करोड रुपैयाँ विनियोजन गरिएको छ। पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू समेटिएको भए पनि अझै कतिपय कार्यक्रमहरू छुटेको नाटा सुदूरपश्चिमका अध्यक्ष पदम विक्रम सिंहले बताउनुभयो।
खास गरी प्रदेश सरकारलाई जुन सुदूरपश्चिमको पर्यटनको माध्यमबाट आर्थिक समृद्धि हुन्छ भन्ने कुराको चाहिँ एउटा महत्त्वपूर्ण सन्देश चाहिँ दिनुपर्थ्यो, त्यो खालको दिएको छैन।
सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्षको बजेटले समावेशी र उत्तरदायी शासनको दिशा तय गर्दै प्रदेशका आर्थिक र सामाजिक क्षेत्रमा महत्त्वपूर्ण कदम चाल्ने अपेक्षा गरिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।